पेभाकुम नेम्बाङ, स्वर्गीय मोतीलाल नेम्बाङ बुबा र आमा मनमाया आङदेम्बे नेम्बाङको कान्छो सुपुत्र पञ्चवीर नेम्बाङसँग आज बुवानन्द पौडेल, सावित्र पौडेलको जेठी छोरी, दैलेख जिल्ला चामुण्डा बिन्द्रासैनी नगरपालिका 1 निवासी दुई बहिनी मध्येका जेठी दिपा पौडेलसँग आज वैवाहिक जीवनमा बाँधिनुभएको छ। उहाँहरूलाई हामी सबैभन्दा सुरुमा त हार्दिक शुभकामना वैवाहिक सम्बन्धको भन्दै, आज ऐतिहासिक रूपमा 2077 साल माघ 2 गते शुक्रबारका दिन यो ऐतिहासिक एउटा शुभ विवाहको क्रममा पाल्नुभएका विभिन्न क्षेत्रका अतिथिगण, आफ्नो आफन्त, छरछिमेक, नातागोता, मामा माउली, भाना भान्जा र इष्टमित्र सम्पूर्णमा हामी स्वागत गर्न चाहन्छौँ आजको यो शुभ विवाहको यो घडीमा। पेभाकुम नेम्बाङ बुबा स्वर्गीय मोतीलाल नेम्बाङ र आमा मनमाया आङदेम्बे नेम्बाङको कान्छो सुपुत्र पञ्चवीर नेम्बाङको आज विशेष दिन। दैलेख जिल्ला चामुण्डा बिन्द्रासैनी नगरपालिका 1 का बुवानन्द पौडेल र आमा सावित्री पौडेलको जेठी छोरी दिपा पौडेलसँग वैवाहिक जीवनमा बाँधिनुभएको छ। सबैभन्दा सुरुमा त पञ्चवीर नेम्बाङ र दिपा पौडेल नेम्बाङज्यूहरूलाई वैवाहिक सम्बन्धको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। र यति बेला उहाँहरूको शुभ विवाहको क्रममा पाल्नुभएका च्याब्रुङ ढोल र झेम्टा बजाएर यहाँ यति बेला नाचिराख्नुभएको छ। यो ऐतिहासिक, यो पाँचथर जिल्लाकै ऐतिहासिक यो शुभ विवाह रहेको छ। यो देव विवाह मानिन्छ। यो पञ्चवीर नेम्बाङ र दिपा पौडेलहरूको यो देव विवाहमा पाल्नुभएका सम्पूर्ण इष्टमित्र, मामा माउली, भाना भान्जा, छर छिमेकी, आमा बुबा, दाजुभाइ तथा सम्पूर्ण दिदीबहिनीहरू र अतिथिगणहरूमा यो शुभ विवाहमा पाल्नुभएकोमा हार्दिक स्वागत हामी गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्दहरू, यतिखेर फाल्गुनन्द अनलाइन टिभीमा म उपस्थित भइसकेको छु। यतिखेर पेभाकुम नेम्बाङ, स्वर्गीय मोतीलाल नेम्बाङ र आमा मनमाया आङदेम्बे नेम्बाङको कान्छो सुपुत्र आदरणीय पञ्चवीर नेम्बाङको शुभ विवाह। उहाँ चाहिँ बुवानन्द पौडेल र सावित्र पौडेलको जेठी छोरी, दैलेख जिल्ला चामुण्डा बिन्द्रासैनी नगरपालिका 1बाट चाहिँ आत्रेय गोत्रका एकजना दिपा पौडेलसँग वैवाहिक सम्बन्धमा बाँधिनुभएको छ। र आज उहाँको यो वैवाहिक सम्बन्धमा हाम्रा थुप्रै गेस्टहरू पाल्नुभएको छ। त्यसमा भूतपूर्व क्षेत्रीय सभापति धनेन्द्र चेम्जोङ र त्यस्तै गरी मचिन्द्र चेम्जोङ, त्यस्तै गरी भगीप्रसाद चेम्जोङ लगायतको यो उपस्थितिबाट हामी अब पञ्चवीर नेम्बाङको जुन अहिले जुन नयाँ बेहुलीतर्फ हामी प्रस्थान गर्न लागिरहेका छौँ। र साङदाङगेन वरुमसाबा खमानन्द नेम्बाङ र साङदाङगेन वरुमसाबा लाखधोज चेम्जोङ र साङदाङगेन वरुमसाबा खड्ग नेम्बाङ र साथमा माङ्स्या साबाहरू यहाँ रहनुभएको छ। र पूर्व गाविस अध्यक्ष सिंहराज नेम्बाङले यसलाई विशेष संयोजन गरिराख्नुभएको छ र दमकबाट पनि हाम्रो अतिथिहरू आउनुभएको छ र आज पञ्चवीर नेम्बाङ र दिपा पौडेलको यो शुभ विवाहलाई सम्पन्न गर्न पाल्नुभएका सम्पूर्ण अतिथि महानुभावहरू सम्पूर्णमा म हार्दिक स्वागत व्यक्त गर्छु। आदरणीय दर्शकवृन्दहरू, फाल्गुनन्द अनलाइन टिभीमा म उपस्थित भएको छु। मेभाकुम नेम्बाङ स्वर्गीय मोतीलाल नेम्बाङ आमा मनमाया आङदेम्बे नेम्बाङको कोखबाट जन्मिनुभएका पञ्चवीर नेम्बाङ कान्छो सुपुत्रको रूपमा रहनुभएको थियो फाल्गुनन्द गाउँपालिका 4, साबिक चिलिङदेन 7मा। आज उहाँको यो वैवाहिक सम्बन्धमा जोडिनुभएका बुवानन्द पौडेल, सावित्रा पौडेलको जेठी छोरी दैलेख जिल्ला चामुण्डा बिन्दासैनी नगरपालिका 1बाट आत्रेय गोत्रका दिपा पौडेलसँग वैवाहिक सम्बन्धमा बाँधिनुभएको छ। सबैभन्दा सुरुमा त पञ्चवीर नेम्बाङ र दिपा पौडेल द्वयलाई वैवाहिक सम्बन्धको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। यतिखेर उपस्थित हुनुभएका सम्पूर्ण मामा मौला, नातागोता, छरछिमेक, आफ्नो आफन्त, दाजुभाइ दिदीबहिनीहरूले यो नयाँ नवदुलहा नवराजा आज देव विवाहको सुअवसरमा पाल्नुभएका अतिथिहरूले यो पञ्चवीर नेम्बाङ बेहुलाको तर्फबाट उपस्थित हुनुहुन्छ र नयाँ बेहुली लिन तयारीमा हुनुहुन्छ यतिखेर।
अलिक साइड लाग्नु ल। यसो घुमाउनु।